जापान भनेपछि हेलो, ए हजुर हजुर, चिने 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 चिने, अँ अँ ए अँ ए अँ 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 अँ, बास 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 बास, ठिक ठाउँमा आउनुभयो तपाईँ, एकदम राम्रो ठाउँमा आउनु भएको छ। अब चिन्ता केही पनि लिनु पर्दैन तपाईँ। जापान जानु खोज्नु भएको? जापान भनेपछि कुक भिसामा जाने हो भने 15 लाख। हजुर हजुर, वर्किङमा जाने भने 18देखि 20 लाख। अब तपाईँ आफ्नो नजिकै मान्छे हुनुहुन्छ, 21 लाख चाहिँ दिन्न, 21 लाख चाहिँ दिन्न। ए अँ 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 अँ, डिपेन्डेन्टमा मिल्छ मिल्छ मिल्छ। तपाईँ आउनु भएपछि बुढीलाई ल्याउनु मिल्छ? हे ए गर्लफ्रेन्डलाई ल्याउनु पर्छ? गर्लफ्रेन्डलाई चाहिँ मिल्न चाहिँ मिल्छ, तर अलिकति समस्या होइन। ल मिलाउँछौँ हामी, मिलाउँछौँ। ओडाबाट छोरी बनाउँला गर्लफ्रेन्डलाई, सिफारिस गरेर, ओडामा सिफारिस गरेर अनि ल्याउँला ल्याउँला, मिल्छ मिल्छ मिल्छ। काम एकदम राम्रो, एकदम राम्रो हुन्छ जापानमा। बोनस सोनस पनि राम्रो हुन्छ। नेपालीको बानी व्यवहार बढी राम्रो भएको कारणले वर्षको 4 चोटि जति दिन्छ। बस्न खान एकदम राम्रो छ यहाँ, एकदम नेपाली धेरै छन्। सबै कुरो एकदम ठिकठाक छ। चिन्तै नगर्नुहोस् क्या, चिन्ता गर्ने कामै छैन। एकचोटि छिर्नुहोस्, छिरिसकेपछि सकिन्छ। अस्ति भर्खर 3 महिना अगाडि जापान छिर्या मान्छेले काठमाडौँ मेन रोड नजिकै 6 आना जग्गा किनिसक्यो। अनि 6 आना नि रुमाल जस्तो चट्ट मिल्यो जग्गा। यहाँ त कमाइ त कति कति, एकचोटि छिरेपछि सकिन्छ क्या, निस्किन पनि सकिन्न, अनि आनन्द हुन्छ। पिर चिन्ता केही नगर्नुहोस्। पैसा रेडी बनाउनुहोस्, पैसा रेडी बनाउनुहोस्। हे पैसा छैन, बेच्नुहोस् न, घरबारी बेच्नुहोस्, आफन्त कहाँ रोइ कराई गर्नुहोस्, दिइहाल्छ नि विदेश जाने भनेपछि। नेपालमा केही गर्छु भनेलाई पो दिँदैन, त विदेश जानलाई दिइहाल्छ नि। हजुर हजुर, हामीबाट लोनको व्यवस्था चाहिँ छैन। अब लिनु नै हुन्छ भने 3%को दरले मिलाउन चाहिँ सकिन्छ। अँ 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 ए ए ए अँ हस् हस् हुन्छ। ल ल ल ल, कन्ट्याक्टमा रहिरहनुहोस् न है त। हस्, ल ल ल ल, गाह्रो छ कुरा मिलाउनु, के गर्ने।